सबैजनालाई सेवा सेमुन्ना। फेरि पनि म धरानकै विषय लिएर तपाईहरु समक्ष केही कुराहरू राख्न चाहन्छु। फेरि कति धरानको विषयमा मात्रै बोल्छेस् नभन्नु होला, किनभने धरान पनि हाम्रै ठाउँ, हाम्रै नेपाल भएको हुनाले गर्दाखेरि बोल्न मन लाग्ने बाध्यता पनि छ हैन। धरानको विषयमा चाहिँ त्यति राम्रो राम्रो कामहरू भइरहेको छ, तपाईहरुलाई सबैलाई थाहा छँदैछ धरानको बारेमा। र आज बिहान मात्रै मैले युट्युबमा टिकटकहरूमा देखेँ, बहुभाषिक पाठशालाको छेउमा चाहिँ चौकी बनाउने विषयमा चाहिँ त्यहाँ ताला लागेको रहेछ। त्यो ताला चाहिँ वडा अध्यक्षहरू सहित उपमेयर सहितको उपस्थितिमा चाहिँ फुटाइएको, जनताहरूले फुटाएको हो भन्दै, स्थानीय जनताले फुटाएको, हामीले फुटाएको भन्दै हुनुहुन्थ्यो त्यहाँका चाबी फुटाउने भाइहरूले पनि। तर त्यहाँका स्थानीय जनताहरू भन्दा पनि तपाईँहरू चाहिँ पार्टीबाट परिचालित हुनुभएका पार्टीका कार्यकर्ताहरू जस्तो लाग्यो मलाई होइन। त्यो चाहिँ मेरो व्यक्तिगत धारणा हो। र त्यहाँ चाहिँ मेयर हर्कसाम्पाङ सरले चाहिँ त्यहाँ चौकी बनिनु हुँदैन भनेर कहिले पनि भन्नुभएको छैन के। उपमेयरले, अध्यक्षहरूले भनिराख्नु भएको छ त्यहाँको जनताहरूलाई, तपाईँहरूले चाहिँ यहाँ चाहिँ मेयरले चौकी बनाउनु दिएको छैन भनेर उचालेर ल्याउनु भएको हो कि होइन। र जनताले पनि के बुझ्नु पर्यो भने यहाँ चाहिँ के कारणले यसरी विवाद आयो होइन। अनि मेयर हर्कसाम्पाङ सरले त कहिले पनि त्यहाँनिर चौकी बन्दैन भन्नुभएको छैन। त्यहाँ चाहिँ बहुभाषिक पाठशालालाई सुहाउने खालको त्यहीभित्र भएको हुनाले, त्यही परिषदभित्र भएको हुनाले गर्दाखेरि चाहिँ त्यसलाई सुहाउँदो खालको चाहिँ एउटा चौकी बनिनुपर्छ, हेर्दा पनि आकर्षण खालको होइन, अहो कति राम्रो रहेछ भन्ने होस् न त होइन। नेपालभरि नै त्यस्तो खालको बहुभाषिक पाठशाला बनिएको थिएन, अनौठो घर, गोलो घर होइन, त्यस्तो चाहिँ हामीले विदेशतिर मात्रै देखेको थियौँ भने यहाँनिर धरानमा छ। र त्यही अनुसारले त्यसलाई नै सुहाउने खालको त्यहाँनिर छेउमा एउटा प्रहरी कार्यालय चौकी पनि होस् भन्ने एउटा मेयर हर्कसाम्पाङ सरको मन हो होइन। र मैले यहाँनिर चौकी बन्दै बन्दैन पनि भन्नुभएको थिएन होइन। र कता शौचालय बनाउने, कता के गर्ने भन्ने कुराहरू चाहिँ सबै त्यहाँ डिपिआरहरू तयार भइसकेको छ। र पनि त्यसलाई चाहिँ नक्सालाई चाहिँ फेरबदल गरेर बनाउन सकिने होइन, सल्लाह अनुसार सबैले बसेर सल्लाह गरेर छलफल गरेर सबैको कुराहरू सुनेर चाहिँ एउटा निर्णय निकालेर चाहिँ गर्नुपर्ने ठाउँमा। तर आज जुन किसिमको त्यो गेटको चाबी फुटाउनु भयो, त्यो आफ्नो त्यो के भन्छ यसलाई, यो पार्टीगत हिसाबले गएर तपाईँहरूले यो पार्टीको बल दल होइन, पार्टीहरूले चाहिँ गुन्डा शैलीको रूपमा काम गर्छ है भन्ने जुन उदाहरण तपाईँहरूले देखाउनु भयो। जहिले पनि के पार्टी कहिले पनि नसुध्ने रहेछ, जहिले पनि गुन्डागर्दीको भरमा देश चलाएर हुँदैन भन्न म चाहन्छु। राजनीतिक दलका उम्मेदवारीहरू, अध्यक्ष, उपमेयरज्यूहरू, सदस्यज्यूहरूलाई म भन्न चाहन्छु। र मेयर हर्कसाम्पाङ सरले यहाँनिर चौकी बन्दैन भन्नुभएको भए एउटा तपाईँहरूले विरोध गर्न आक्रोश आउन स्वाभाविकै हुन्थ्यो होइन। लु यो चाहिँ जनतालाई पनि तपाईँहरूले भन्न सक्नुहुन्थ्यो, यहाँ चाहिँ यसरी बनिँदै थियो, मेयर हर्कसाम्पाङ सरले चाहिँ बनिँदैन भन्नुहुँदैछ भनेर एउटा आन्दोलन गर्दा पनि एउटा राम्रो नतिजा निस्किन्थ्यो होला। तर मेयर हर्कसाम्पाङ सरले चाहिँ भन्दै बन्दैन, बनाउनै हुँदैन भन्नै भएको छैन, तपाईँहरू आफै मेयरले बन्दैन भनेको छ भनेर जनतालाई उकास्ने काम नगर्नुहोला र सत्य तथ्य के हो भन्ने कुरोहरू बुझेर मात्रै तपाईँहरू अगाडि बढ्नुहोला। र यस्तै तरिकाले तपाईँहरूले चाहिँ पार्टीलाई सक्दै सक्दै लानुभएको छ, नेपाली जनताले बुझिसकेका छन्। र केही महिना अगाडि त्यहाँनिर बाटो ड्रेन बनाउँदाखेरि त्यहाँका जनताहरू कति उत्साहित भएका छन् होइन। त्यहाँनिर हामीले ल अब यहाँनिर चाहिँ कसैले भन्नुहुँदै थियो हामी चिया राख्ने भन्नुहुँदै थियो, चिया दोकान राख्ने, त्यहाँ बहुभाषिक पाठशाला सबै जात जातिको, एउटा मात्रै जातको होइन होइन। त्यहाँनिर हिजो नारा लाउँदै थिए हामीलाई यो बहुभाषिक पाठशाला पनि चाहिँदैन, हामीलाई चौकी चाहिन्छ होइन भन्दै हुनुहुन्थ्यो होइन। त्यस्तो खालको नबुझेर हो या बुझेर हो तपाईँहरूले होइन, एउटा पार्टीको आडमा एउटा त्यसरी आफ्नो ठाउँमा विकास हुँदाखेरि त्यसरी विरोध नगर्नु होला। किनभने त्यहाँनिर 16 नम्बरकोलाई त कति फाइदै फाइदा छ होइन। त्यहाँनिर बहुभाषिक पाठशाला बनिँदैछ, विभिन्न जात जातिका त्यहाँ।
पढाइ हुन्छ, भाषाको पढाइ हुन्छ भने त्यहाँ आउने पढ्ने विद्यार्थीहरूलाई अथवा हामी नै पनि गएर पढ्न सक्छौँ। आफ्नो भाषा हामीलाई जान्न इच्छुक छ भने हामी पनि आफै पनि गएर पढ्न सक्छौँ त्यहाँनिर, होइन। त्यहाँनिर दोकानहरू राख्दा चल्छ, त्यहाँनिर पर्यटकहरू बढ्दै आउँछ। त्यहाँ 16 नम्बरको जनताले पनि त त्यहाँनिर रोजगारीहरू पाउनुहुन्छ, होइन। र त्यसरी एकैचोटि जनताले पनि कुरै नबुझिकन चाहिँ नेताको पछाडि लागेर चाहिँ यो त्यो नभनिदिनु हुन पनि अनुरोध गर्दछु। किनभने तपाईँ हामी भनेको त यति धेरै बुझकी भइसकेको छौँ, यति धेरै बुझ्ने भइसकेको छौँ, होइन। एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने धराने जनताहरूलाई पनि तपाईँहरूले आजसम्म यस्तो मेयर पाउनु पनि भएको थिएन र पाउनु पनि हुने छैन। सबै नेपाली जनताले पनि पाउँदैनन् पनि। र मेयर हर्कसाम्पाङ सर जस्तो भिजन भएको, होइन, एक रुपियाँ तलमाथि नगर्ने नेता भनौँ न, होइन, हामी देशैले पनि पाउन गाह्रो छ। र उहाँले देखाउनु भएको यो भिजनले मात्रै देश समृद्धि बन्छ र विकास हुन्छ, छिटो छरितो विकास हुन्छ भन्ने कुरा चाहिँ एकदमै पुष्टि भइसकेको छ। 3 वर्ष यता धरान कस्तो थियो तपाईँहरू छातीमा हात राखेर भन्न सक्नुहुन्छ। धराने जनताहरू जुन अहिले मेयर हर्कसाम्पाङ सरलाई मुर्दाबाद भनिराख्नु भएको छ, ती दाजुभाइ दिदीबहिनीहरूलाई पनि छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरूलाई कस्तो नेता चाहिएको? मेयर हर्कसाम्पाङ सर जस्तो नेता चाहिएको हो कि भ्रष्टाचार गरेर आफ्नै मात्रै गोजी भर्ने, होइन, विकासको नाममा अलिकति गर्ने अनि 6 महिना पछि बाटोघाटोहरू भत्किने त्यस्तो खालको नेता चाहिएको हो? र कस्तो नेताको पछि लाग्दा चाहिँ छिटो विकास हुँदो रहेछ भन्ने कुरो तपाईँहरू धराने जनताहरूले देखाइसक्नु भएको छ। मेयर हर्कसाम्पाङ सर अगाडि बढिराख्नु भएको छ, त्यस पछि पछि तपाईँहरू लागिराख्नु भएको छ। र यो नेपालभरि नै देशैभरि नै हामी चाहिँ श्रमबाट देश बनाउनुपर्छ भनेर हामी पनि लागि परेका छौँ। र तपाईँहरूलाई म अनुरोध गर्दछु, कुरा बुझेर मात्रै हामीले विरोध गरौँ। हामी नेपालीहरू कस्तो खालको बानी छौँ भने अरे, हामी नेपालीहरू चाहिँ 3 पटक हाँस्छौँ अरे के। कसरी भन्नुहुन्छ भने चाहिँ एउटा चाहिँ साथीभाइहरू हाँसिराखेको ठाउँमा हामी नबुझिकन हाँस्छौँ अरे, उनीहरू हाँसेको देखेर हामी पनि हाँस्छौँ अरे। अनि अलिकति बुझ, अनि उनीहरूले अलिकति भन्दै जाँदाखेरि अलिकति बुझ्छौँ, अनि त्यसपछि हाँस्छौँ। अनि धेरै कुरा बुझिसकेपछि, सबै कुरो भनिसकेपछि अनि हामी दिल खोलेर हाँस्छौँ अरे क्या। त्यस्तै तपाईँहरूले पनि मेयर हर्कसाम्पाङ सरलाई बुझ्ने कोसिस गर्नुहोस्। सबैजना मिलेर काम गरौँ र हाम्रो पार्टीबाट जानुभएका जनप्रतिनिधिहरूले पनि मिलेर अब स्वतन्त्रबाट आएका मेयरलाई चाहिँ हामीले चाहिँ अब पेलेरै लान्छौँ, होइन, कामै गर्न दिन्नौँ भन्ने खालको सोच राखेर तपाईँहरू पनि अघि नबढ्नु होला। किनभने सबै पालिकातिर बजेट आइसकेको छ। तपाईँहरूकै धरान पालिका र मा चाहिँ किन नआएको त बजेट भन्दाखेरि तपाईँहरूकै कारणले गर्दा होला जस्तो लाग्छ मलाई चाहिँ, होइन। र सबै मिलेर तपाईँहरू भनेको 5 वर्षसम्म जनताको काम गर्न आउनुभएको हो। 5 वर्षसम्म पार्टी छोडिदिनुहोस् र जनताको सेवामा लाग्नुहोस् भन्न चाहन्छु। र फेरि पनि म धराने जनतालाई बुझेर मात्रै मेयर हर्कसाम्पाङ सरको विरोध गर्नुहोस्। के काम गर्न खोजिराख्नु भएको छ, काम गर्न दिनुहोस्। र मैले हिजो एकजना बाजेले भन्नुभएको थियो, पत्रकारले सोधिदिनुहुन्थ्यो, तपाईँले मेयर हर्कसाम्पाङ सरलाई तपाईँहरूले यसरी यो बन्दैन अरे, किन बन्दैन भनेर सोध्नु हो भन्दा हामी किन सोध्छौँ भन्नुभएको थियो, होइन। त्यस्तो खालको आक्रोशित नहुनु होला, होइन। एउटा पार्टीले अहिलेसम्म पार्टी पार्टी भनेर तपाईँ हामी हिँडेकै हो। यो पार्टीले गर्छ कि त्यो पार्टीले गर्छ कि देश विकास हुन्छ कि भन्दै गएको थियौँ। तर हाम्रो देशमा त हेर्नु त एउटा सियो पनि बनिँदैन। मान्छेले आफ्नै ठाउँमा बसेर विश्वलाई ध्वस्त पार्ने आविष्कारहरू के के गरिसके भने त हामी त प्राकृतिक रूपमा पनि हामी धनी, होइन, हरेक कुरोमा हामी धनी भएको देश छ। र यो देशलाई चाहिँ हामीले कसरी चाहिँ धनी बनाउने, अझ कसरी धनी बनाउने भन्ने कुराहरू चाहिँ हामी नेपाली जनता एक भएर चाहिँ लाग्नुपर्ने हुन्छ भन्दै मेरो भनाइहरू कस्तो लाग्छ सुनिदिनु होला, कमेन्ट गरिदिनु होला है त।